जय मसीह साथी, नमस्कार। म पास्टर राजेश, सिलोआम मण्डली, हाल भैँसीपाटीमा रहेर म सेवकाई गरिराखेको छु। विशेष गरिकन आज तपाईँहरूको बिचमा म मेरो आफ्नो गवाही तपाईँहरूलाई बताउन गइराखेको छु। मेरो घर चाहिँ गोर्खा जिल्लाको बकरङ गाविसमा पर्दछ। मेरो जन्म ईश्वरी प्रसाद पन्त र होमकुमारी पन्तको कोखबाट मेरो जन्म भएको हो र म परिवारको चाहिँ कान्छो छोरा हुँ। म कसरी प्रभुमा आएँ भन्नुभन्दा अगाडि चाहिँ मेरो बुवाको बारेमा म केही कुरा बताउन चाहन्छु। म प्रभुमा आउनुभन्दा अगाडि चाहिँ मेरो बुवाले प्रभुलाई चिनिसक्नु भएको थियो, विश्वास गरिसक्नु भएको थियो। मेरो पारिवारिक ब्याकग्राउन्ड हेर्दाखेरि, अवस्था परिस्थिति हेर्दाखेरि ब्राह्मण परिवारको हुनुहुन्छ। मेरो बुवाको बुवा पनि पण्डित हुनुहुन्थ्यो, आमाको बुवा हजुरबुवा पनि मेरो पण्डित काम गर्नुहुन्थ्यो र गाउँ समाजमा हेर्दाखेरि मेरो बुवा राजनीतिक पृष्ठभूमिको व्यक्तित्व पनि हुनुहुन्थ्यो। साथै उहाँ गाउँ समाजमा एकदमै गण्यमान्य व्यक्ति पनि हुनुहुन्थ्यो। सबै कुरामा सम्पन्नशाली हुँदाहुँदै पनि उहाँले संसारमा गर्नुपर्ने सबै मोज मस्ती, रमाइलो सम्पूर्ण क्रियाकलापहरू उहाँले गर्नुभयो। आर्थिक रूपमा पनि उहाँ सबल सक्षम हुनुहुन्थ्यो। सबै कुरामा मेरो बुवा सम्पन्नशाली, सबै कुरामा भए तापनि समयको अन्तराल पछाडि मेरो परिवारमा मेरो बुवाको जीवनमा चाहिँ एक प्रकारको रोग बिमार आयो, जुन रोग बिमारको लागि चाहिँ सारा धामी झाँक्री, मठ मन्दिरदेखि लिएर हस्पिटलदेखि लिएर थुप्रै ठाउँमा यात्रा गर्दा पनि मेरो बुवाको चाहिँ बिमारी निको भएन। अनि धेरै त्यति बेलाको समयमा धेरै हाम्रो जग्गा जमिन बेच्नुपर्ने अवस्था पनि आयो। अनि भएको रुपियाँ पैसा पनि धेरै खर्च गर्दा पनि निको हुन सकेन। नाम चलेका व्यक्तित्वहरूलाई बोलाएर विभिन्न क्रियाकलाप गर्दा पनि उहाँको रोग जिउको त्यो हुनपट्टि चाहिँ लाग्यो। तर एकदमै त्यस कारणले गर्दाखेरि मेरो आमा, हाम्रो सम्पूर्ण परिवार अनि वरिपरिका हाम्रो आफन्त सबैजना एकदमै चिन्तित हुनुहुन्थ्यो बुबाको अवस्थालाई देख्दाखेरि। तर पछिको धेरै समय पछाडि एक दिन 11 किलो भन्ने ठाउँबाट केही प्रभुका जनहरू सुसमाचार सुनाउँदै हातमा ट्याक्स पुस्तिका लिँदै मेरो घरमा 2 घन्टाको बाटो हिँडेर चाहिँ उहाँहरू आउनुभयो। त्यति बेला चाहिँ मेरो बुवा बेडमा सुतिराखेको अवस्था थियो र उहाँहरूले चाहिँ मेरो बुवालाई भन्नुभयो, यदि तपाईँले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुभयो र तपाईँले उहाँलाई स्वीकार गर्नुभयो र तपाईँले नियमित रूपमा चर्च जानुभयो भने तपाईँको बिमार चाहिँ निको हुन्छ, प्रभुले चाहिँ तपाईँलाई निको चङ्गाइ पार्न सक्नुहुन्छ भनेर उहाँहरूले भन्नुभयो। भनेको आधारमा चाहिँ त्यति बेला अनि मर्नुभन्दा बौलाउनु निको भन्ने उखानलाई चाहिँ मेरो बुवाले त्यति बेला, मेरो बुवाले भन्दा नि मेरो परिवार आमाले चाहिँ त्यो कुरालाई चाहिँ मान्नुभयो, स्वीकृति दिनुभयो र बुवाको निम्ति चाहिँ प्रार्थना गर्ने कार्यक्रम उनीहरूले गरे। अनि प्रार्थना गरिसके पछाडि उनीहरूले चर्चमा चाहिँ निमन्त्रणा गरेर फेरि उनीहरू सुसमाचार सुनिसके पछाडि, सुनाइसकेपछि उनीहरू आफ्नो ठाउँमा फर्केर गए। अनि शनिबारको दिन जब आयो त्यस पछाडि मेरो बुवालाई लिएर मेरो आमा, हामी परिवारको सदस्यहरू सँगै मिलेर चाहिँ हामी 11 किलो भन्ने ठाउँमा शक्ति चर्चमा हामी त्यहाँ गयौँ। गइसके पछाडि त्यहाँ मेरो बुवाको निम्ति मण्डलीबाट धेरै प्रार्थना भयो। मण्डलीका पास्टर अगुवाजनहरूले पनि धेरै उहाँहरूको निम्ति प्रार्थना गरिदिनु भयो। प्रार्थना गरेर फर्केर आइसके पछाडि मेरो बुवाको रोग बिमारहरू बिस्तारै निको हुँदै गयो, राम्रो हुँदै गयो। अनि धेरै धनजन क्षति गर्दा, खर्च गर्दा पनि अरू थुप्रै कुराद्वारा पनि समस्या भोगेको मेरो बुवाले अन्तिममा चाहिँ मेरो बुवाको सुधार भएको देख्दाखेरि हामी सबै परिवारजन चाहिँ आश्चर्यचकित भयौँ। हाम्रो आफन्तहरू पनि आश्चर्यचकित हुनुभयो। हाम्रो टोल छरछिमेकी पनि अनि सबैजना चकित पर्यो। अनि मेरो बुवा क्रमिक रूपमा चाहिँ मण्डलीमा पनि जानुभयो। अनि गइसकेपछि उहाँले ग्रहण गर्नुभयो, प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुभयो। अनि उहाँले प्रभु येशू पिता पुत्र र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा पनि 6 महिना पछाडि उहाँले त्यस मण्डलीबाट चाहिँ लिनुभयो। अनि जब उहाँले बप्तिस्मा लिइसक्नुभयो, उहाँले विश्वास गरेको सबै कुरा थाहा भयो। त्यस पछाडि मेरो समाजबाट, गाउँ समाजबाट मेरो एकदमै ठुलो सतावट, एकदमै ठुलो परीक्षा चाहिँ मेरो बुवाको जीवनमा चाहिँ आयो। त्यो कुरो चाहिँ हामी बाल्यकालमा हुँदाखेरि हामीले देखिराखेका थियौँ। अनि जसको कारणले गर्दा मेरो बुवालाई अन्तिममा चाहिँ गाउँ समाजले चाहिँ आउट गर्ने कुरा भयो। बुवालाई मात्र नभएर हाम्रो सम्पूर्ण परिवारलाई पनि उनीहरूले बहिष्कृत गर्ने कुराहरू थुप्रो गाउँ समाजमा आयो। कतिचोटि मासु काटिन्थ्यो, उनीहरूले दिन्थेनन्। कतिचोटि पानीमा, धारामा, पँधेरामा पानी थाप्न जाने गर्ने, उनीहरूले पानीहरू विभिन्न कुराबाट चाहिँ उनीहरूले बाहिर आउट गर्ने कामहरू उनीहरूले गर्दथे। मेलापातदेखि लिएर थुप्रै कुरामा हामी चाहिँ एकलौटी भइयो। त्यति मात्र नभइकन अन्तिममा चाहिँ मेरो आफन्त कोही व्यक्तिद्वारा नै मेरो बुवालाई चाहिँ झुट्टो आरोप लगाएर, त्यति बेला जनयुद्धको ताका थियो आर्मी र पुलिसको बिचमा, गोर्खा भनेपछि तपाईँहरूलाई थाहा नै छ, एकदमै खतरा ठाउँ थियो त्यो एरियामा चाहिँ। अनि दिनानुदिन प्रहरी, त्यसै गरी आर्मी पनि आउनुहुन्थ्यो, अनि माओवादी पनि त्यत्तिकै आउँथे। त्यस्तो अवस्थामा मेरो बुवालाई चाहिँ झुट्टो आरोप लगाएर एउटा धार्मिक आस्था भएको व्यक्तिलाई चाहिँ कम्युनिस्ट माओवादीको चाहिँ एउटा आरोप लगाइदिएर हात हतियार राख्छ यो घरमा भन्ने कुराहरू भनेर अनि माओवादीलाई खाना खुवाएर राख्छ, यस्तो आरोप, एउटा झुट्टो आरोप लगाएर चाहिँ अन्त्यमा मेरो बुवालाई चाहिँ जेल पठाउने काम पनि भयो। अनि मेरो बुवा त्यस समयमा चाहिँ उहाँ जेलमा पनि पर्नुभयो। अनि जेलमा रहँदा पनि, जानुभन्दा अगाडि पनि उहाँले प्रभुसँग प्रार्थना गर्नुभयो रुँदै। अनि त्यसै गरी जेलमा जाँदा पनि उहाँले सबै मानिसहरूको अगाडि साक्षी दिने कुरा र त्यति बेला चाहिँ उहाँले प्रार्थना गर्ने कुरा चाहिँ छोड्नु भएन। अनि केही समय पछाडि मेरो बुवा राजनीतिज्ञ पनि हुनुहुन्थ्यो। प्रभु चिन्नुभन्दा अगाडि उहाँ एउटा राजनीतिज्ञ नै भएको कारणले गर्दा विभिन्न नेताहरूदेखि लिएर थुप्रै मानिसहरूले उहाँलाई चाहिँ जेलबाट निकाल्ने कामहरू भयो। प्रभुले चाहिँ हाम्रो प्रार्थना सुन्नुभएपछि अनि बुवा फेरि गाउँमा आउनुभयो। अनि बुवाले निरन्तर उहाँले चाहिँ प्रार्थना गर्नुभयो, निरन्तर सुसमाचार सुनाउनु भयो। आफ्नो छिमेकी वरिपरिका छिमेकीहरूलाई राम्रो सम्बन्ध गर्दै जाँदा उहाँले मेरो आफ्नै घरमा सङ्गति सुरुवात पनि गर्नुभयो। र लगभग हामी 3-4वटा परिवार मिलेर हामीले आफ्नै घरमा गाईको गोठबाट चाहिँ हामीले सङ्गति सुरुवात गऱ्यौँ। अनि त्यस पछाडि बिस्तारै बिस्तारै मण्डलीमा वृद्धि हुँदै वृद्धि हुँदै जाँदै जाँदै गर्ने क्रममा चाहिँ अहिले मेरो गाउँमा लगभग 60-70 जना विश्वासीहरू हुनुहुन्छ। नवज्योति मण्डली अनि मेरो जेठो दाजुले चाहिँ त्यहाँ मण्डली सुरुवात गरिराख्नु भएको छ। यो सबै कुरामा चाहिँ म बुवाको चाहिँ योगदान भन्न चाहन्छु। जतिसुकै सङ्कष्ट भए पनि, कठिनाइ भए तापनि सुसमाचारको निम्ति, प्रभुको कामको निम्ति उहाँ विभिन्न ठाउँमा, नेपालको विभिन्न ठाउँमा घुमेर सुसमाचार सुनाउनेदेखि लिएर मानिसहरूलाई उत्साह दिने कामदेखि लिएर प्रार्थनाको काम, थुप्रै कामहरू उहाँले गर्नुभयो। आफ्नो परिवार मात्रै बचाउनु भएन, उहाँ चाहिँ त्यो गाउँ, त्यो समाजको चाहिँ पहिलो विश्वासी पनि हुनुहुन्थ्यो। साथै उहाँले त्यो गाविसमा उहाँले पहिलोचोटि प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो। मेरै परिवारले पहिलोचोटि प्रभुलाई पायो। अहिले मेरो बुवाकै कारणले गर्दा त्यहाँ 3-4वटा मण्डलीहरू स्थापना भएको छ त्यो गाविसमा। यति धेरै प्रभुको काम अचम्म र उदेकको तरिकाले प्रभुले गर्नुभयो। र केही समय अगाडि चाहिँ मेरो बुवा प्रभुमा सुत्नुभयो। र त्यसभन्दा अगाडि मेरो आमालाई पनि थुप्रै सतावटहरू आयो। कतिचोटि मेरो घरमा भत्काउने कामहरू भयो, कहिलेकाहीँ मेरो घर परिवारसँग झगडा गर्ने कुराहरू पनि भयो, अनि मानिसहरूले थुप्रै गाह्रो अवस्थाहरू पनि बनाउने काम पनि भयो। तर पनि मेरो आमाले पनि त्यो कुरा, मेरो बुवाको जीवनमा जुन घटना थियो, त्यो प्रभुले गर्नुभएको घटना, त्यो कुरालाई थाहा पाएर उहाँले चाहिँ छोड्नु भएन। निरन्तर बुवा हिँडेको बाटोमा, बुवाको विश्वासमा आमा पनि निरन्तर हिँड्नुभयो र अहिले त्यहाँ प्रभुले ठुलो काम गर्नुभएको छ। अब तपाईँहरूलाई मैले भन्न चाहन्छु, अनि आज म चाहिँ कसरी विश्वास गरेँ त? अब म भन्नुपर्दा बाल्यकालदेखि नै विशेष गरिकन मेरो बुवा मण्डली जाने भए तापनि म चाहिँ त्यति साह्रो आस्तिक थिएन। म चाहिँ एउटा नास्तिक, एउटा कम्युनिस्ट विचारधाराको व्यक्ति चाहिँ थिएँ। सानैदेखि मैले चाहिँ ईश्वर हुँदैन, कुनै पनि ईश्वर हुँदैन भन्ने, यो भगवान् ईश्वर छैन भनेर चाहिँ म विरोध गर्ने व्यक्ति थिएँ। तर यति हुँदै गर्ने क्रममा जब म 8 क्लासमा पुगेँ, त्यति बेला चाहिँ मलाई धेरैचोटि म अब चाहिँ नास्तिक हुन चाहन्छु, म अब चाहिँ यो प्रभु येशू ख्रीष्टलाई त्यागेर म संसारतर्फ फर्किन चाहन्छु, म अर्कै राजनीतिमा लागेर म केही गर्न चाहन्छु भन्ने मलाई त्यस्तो बाल्यकालदेखि नै त्यस्तो छाप पारिएको थियो, ममा परेको थियो र म त्यो बाटोमा हिँड्दै थिएँ। जब मेरो बुवाले मेरो लागि धेरै रोएर प्रार्थना गर्नुभएको थियो, त्यति बेला सबै कुरालाई देखेर पास्टर पनि एकदमै खुसी हुनुभयो। र 1 वर्ष पछाडि उसलाई चाहिँ अब पढ्न पठाउनुपर्छ भनेर जब मैले बाइबल कलेज चाहिँ गएँ, 17 वर्षको उमेरमा बाइबल कलेज पढ्नलाई गएँ। बाइबल कलेज जाने क्रममा चाहिँ मैले त्यहाँ गएर अब म बुझ्न चाहन्छु मेरो बुवाले किन विश्वास गर्नुभएको रहेछ त। मेरो बुवालाई सबै कुरा थियो, मान पनि थियो, सम्मान पनि थियो, आर्थिक रूपमा उहाँ सक्षम पनि थियो, सबै कुरा हुँदाहुँदै घरानाको परिवारको हुनुहुन्थ्यो। सबै कुरो हुँदाहुँदा गाउँ समाजले यति बहिष्कार गर्दा गर्दै पनि मेरो बुवाले किन विश्वास गर्नुभयो, मेरो आमाले किन विश्वास गर्नुभयो भनेर चाहिँ मलाई त्यो मनमा कौतूहलता जाग्यो र म बाइबल कलेजमा 3 वर्ष गएर पनि पढेँ। अनि मैले अध्ययन गर्दै आउँदा, पढ्दै जाँदा मैले विशेष गरिकन तीनवटा कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा मैले थाहा पाएँ। अनि मेरो बुवाले विश्वास गरेकोलाई मात्रै आधारले मात्रै मैले विश्वास गरेको त होइन। अनि जब म बाइबल कलेज आइसके पछाडि मैले तीनवटा कुराहरू चाहिँ पाएँ। त्यो चाहिँ एक नम्बरमा चाहिँ येशू ख्रीष्टले चाहिँ संसारमा आएर दुखी, गरिब, अनाथ, विधवा, टोराटोरी, समस्यामा परेका मानिसहरूको लागि चाहिँ उहाँले सहायता गरेको, एउटा समाजसेवी भावना चाहिँ ख्रीष्ट येशूमा भएको। अनि त्यो चाहिँ मलाई एकदम त्यो कुराले चाहिँ प्रभाव पार्यो। अब दोस्रो कुरो चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि धनी, गरिब, सानो, ठुलो, सबै जात जाति, सबै भाषा भाषी, सबै धर्मावलम्बीहरूलाई उहाँले प्रेम गरेर चाहिँ आफू क्रुसमा चाहिँ बलिदान हुनुभयो। उहाँको बलिदान भइदिएको कारणले गर्दा केवल प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनेर हृदयमा स्वीकार गरेको खण्डमा क्षमा पाइने रहेछ, सित्तैमा क्षमा पाइने रहेछ। अनि त्यो कुराले चाहिँ मलाई प्रभाव पार्यो। अनि तेस्रो कुरो चाहिँ मैले के बुझेँ भन्दाखेरि येशू ख्रीष्ट मरेर गएपछि गएको गए हुनुभएको रहेछ। फेरि मृत्यु पछाडि चाहिँ तेस्रो दिनमा उहाँ पुनरुत्थान भएको कुराहरू, फेरि बौरी उठेका कुराहरू, त्यो येशूका 12 जना चेला र 500 भन्दा बढी चाहिँ मानिसहरू, साक्षीहरू बाइबलमा भएका कुराहरू, थुप्रै कुराहरूद्वारा चाहिँ गवाईद्वारा चाहिँ अनि मलाई त्यो कुराले चाहिँ प्रमाणहरूद्वारा, अकाट्य प्रमाणहरूद्वारा चाहिँ मलाई त्यो कुराले चाहिँ छोयो। अनि त्यस पछाडि म आफूले पनि अनि प्रभुलाई सेवा गर्ने मन, हृदय मलाई आयो। साँच्चै नै जीवित परमेश्वरको सेवा गर्नुपर्ने रहेछ। उमेर छँदा नै, युवा अवस्थामा हुँदादेखि नै अब हामीले प्रभुको निम्ति केही गर्नुपर्छ। बुवाले अँगालेको बाटो चाहिँ सही रहेछ, उहाँको बाटोलाई मैले पछ्याउनुपर्छ भनेर चाहिँ मैले पढ्दै जाँदाखेरि अनि पछि मैले जब म 20 वर्षको उमेर पुगेँ, त्यस पछाडि मैले चाहिँ मण्डलीमा फुल टाइम सेवकाई गरेँ र पूर्ण रूपमा मैले मण्डलीको सेवकाई गर्दै गर्दै गएँ सिलोआम मण्डलीमा। अनि सेवकाई गर्दै गइसकेपछि अनि त्यस पछाडि पछिल्लो समयमा दिनहरूमा मण्डलीमा अब पास्टर अभिषेक हुनुपर्छ भनेर मण्डलीले मलाई भन्यो। त्यस पछाडि मैले पास्टर अभिषेक पनि लिएँ र पास्टर अभिषेक गरे पछाडि म चाहिँ अहिले सेवकाईमा एकदम सिलोआम मण्डलीमा रहेर सेवकाई गर्दैछु। अनाथ बालबालिकाहरूको बिचमा पनि मलाई एउटा त्यो सेवा गर्दैछु हाम्रो मण्डलीको विश्वासीहरूको तर्फबाट। त्यसै गरिकन हामी नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रभुले गर्नुभएको अचम्मको काम, उदेकको काम, मेरो जीवनमा मेरो परिवारमा घटेका घटनाहरू चाहिँ मैले अरू मानिसहरूलाई पनि गवाहीको रूपमा मैले बाँड्दै हिँडेको छु। आज क्रिस्चियन हुनु भनेको चाहिँ धर्म परिवर्तन गर्नु होइन, तर मन परिवर्तन गर्ने कुरा हो। कसैले बनाएर चाहिँ क्रिस्चियन भइँदैन, यो चाहिँ स्वइच्छाले हुने कुरा हो। र त्यति धेरै सतावट हुँदा पनि मेरो बुवाले छोड्नु भएन, किनकि प्रभुले त्यो अचम्मको घटना मेरो बुवाको जीवनमा गर्नुभएको थियो। अनि त्यो कुरो चाहिँ मेरो परिवारले देखेको कारणले गर्दा आज हामी 20औं वर्ष भइसक्यो र पनि हामी प्रभुको सेवा गर्दैछौँ, मण्डलीमा सेवकाई गर्दैछौँ। हाम्रो सम्पूर्ण परिवार नै अहिले सेवकाईमा छौँ। मेरो दाजुहरूदेखि लिएर हाम्रो सम्पूर्ण परिवार सेवकाईमा छौँ। धन्यवाद। आज तपाईँले मेरो यो गवाही सुनेर तपाईँहरू सबैजनालाई आशिषित भयो होला भन्ने कुरामा चाहिँ म विश्वस्त छु। जय मसीह।